म लक्ष्मण गुरुङज्यूलाई म अभिभावक रूपमा सम्झिन्थेँ र म लामो समयसम्म उहाँसँग साथ गर्दै आज यहाँसम्म आइपुग्दा उहाँले जुन हामीलाई दिनुभएको मार्गदर्शनप्रति हामी अब वफादार हुनुपर्छ र उहाँले गर्न खोजेका कामहरूलाई हामीले अन्तिम चरणमा लग्यौँ भने उहाँप्रति श्रद्धासुमन गरेको हुनेछ र उहाँलाई हामीले महाबुवासी मात्र नभइकन यो दैलेख जिल्लाभरिका अग्रज नेताहरूले उहाँलाई अभिभावक रूपमा सम्झिने गर्थे र उहाँ लामो समयदेखि एउटा संसदीय फाँडमा बसेर जीवनको आज अन्तिम क्षणमा यहाँ हामी आर्यघाटमा छौँ र उहाँ स्वर्गीय कर्णबहादुर गुरुङको वीर्य र आमा अमृता गुरुङको बिन्दुबाट 2003 साल साउन 6 गते जन्मिनुभएको थियो र उहाँ लामो समयसम्म यो पञ्चायती कालदेखि लोकतन्त्रको पञ्चायती कालदेखि पञ्चायतीको विरुद्ध लागेर अहिले हालसालै सम्पन्न भएको 2019 सालको चुनावमा उहाँ महाबु गाउँपालिका अध्यक्षमा निर्वाचित हुनुभएको थियो र उहाँले महाबु गाउँपालिकालाई कसरी विकासको दायरामा लग्न सकिन्छ भन्नेमा उहाँ धेरै चिन्तित हुनुहुन्थ्यो र उहाँले अहिले भर्खरै महाबु गाउँपालिकाको 12 अधिवेशनबाट एउटा महाबु गाउँपालिकालाई समुन्नत महाबु र सुखी महाबु भन्ने कल्पना गरेर अगाडि बढिरहनु भएको थियो र उहाँ अस्ति मात्र यही 27 गते उपचारको सिलसिलामा जाने क्रममा दैलेख जिल्ला अस्पतालमा उहाँको निधन भयो र उहाँ निधनको घडीमा हामी दुःखमा छौँ र यो महाबु गाउँपालिका काङ्ग्रेस लगायत दैलेख जिल्ला काङ्ग्रेस पनि शोकमा डुबिरहेको छ र उहाँको शरीर पार्थिव शरीरलाई हामी यहाँ अन्तिम विदाई गर्नका लागि यहाँ उपस्थित भएका छौँ र उहाँको आत्माले चिर शान्ति पाओस्, उहाँका सन्तप्त परिवारहरूलाई ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनेर उहाँप्रति अन्तिम श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।